फ्रेममा अहिले देखिरहनु भएको छ चितुवाको बच्चा र अङ्ग्रेजीमा यसलाई भन्छ लियोपार्ड है, र हिन्दीमा यसलाई भन्छ तेन्दुवा। र विशेष यो रातको समय निस्किने गर्दछ, रातको समय यसले शिकार गर्नु रुचाउँदछ। र अहिले यो हिजो मात्र सिङबोली तल्लो गाउँमा पक्रेको हो र अहिले यो सिङबोली फरेस्ट अफिसमा सुरक्षित छ। र यसरी गाउँघरमा चितुवाको बच्चा पाउनु अथवा माउले आफ्नो यो बच्चाहरूलाई गाउँघरतिर ल्याउनु भनेको अब शिकारमा आउनु हो है। शिकार गर्नु रुचाएर यो बच्चाहरू गाउँघरमा लिएर आएको। र यो अलिकति हामी अब सतर्क हुनुपर्छ। अब गाउँघरमा हाम्रो पाल्तु जनावरहरू छ, गाई बाख्रा सुँगुरहरू, र तपाईँहरूले आफ्नो खोरहरू एकदमै सानो सानो दुलो छ भने पनि त्यसलाई बुचाएर सुरक्षित राख्नुहोस् है। तपाईँहरूले धेरै दुःख गरेर पालेको हुनुहुन्छ है। र यो विषयमा अलिकति भनिदिनुहोस् न, हाम्रो फरेस्ट यहाँ हाम्रो गार्ड हुनुहुन्छ प्रवीण साथी, यो कहिले पक्रिनु भएको?
यो तपाईँको हिजो।
हिजो है।
हजुर।
कति बजीतिर समय?
यो समथिङ तपाईँको 10 बजीतिर हो।
10 बजीतिर है। यो सायदै कुकुरहरू भुक्दाखेरि यो अब बच्चाहरू पनि अत्तालिएर सुरक्षित स्थानमा बसेको हुनसक्छ, अनि त्यति बेला छोडेको होला सायद है।
हजुर, यही हो, त्यही हो।
अनि अब यसरी गाउँघरमा चितुवाको बच्चा आउनु अथवा चितुवाको बच्चा पाउनु, माउले यसरी बच्चाहरू ल्याउनु भनेको त राम्रो सङ्केत होइन। सायदै अब के अरे जङ्गलतिर, वन जङ्गलतिर अब शिकार आहार नपाएर हुनसक्छ है। विशेष अब यो के अलिकति यो विस्तृतमा तपाईँले जानकारी गराइदिनुहोस् न।
अब यो विषयमा त तपाईँको अहिले जङ्गलमा तपाईँको सबै यो आगो लाएर डढेलो लाएर चाहिँ अब खास गाउँघरमा यो जङ्गली जनावरहरू आउनु कारण चाहिँ यो हो विशेषमा हेर्नुमा।
हजुर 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 हजुर
र जङ्गलमा अहिले आहारहरू छैन र त्यसको खोजीमा चाहिँ अब यिनीहरू चाहिँ आफ्नो जीवन बचाउनको लागि अब यापन गर्नको लागि चाहिँ यिनीहरू चाहिँ गाउँघरमा चाहिँ पस्ने गरेको हो।
हजुर हजुर। अब खाद्य श्रृङ्खला भयो, फुड चेनहरू भयो है, यो छ। जस्तै अब योहरूले अब जङ्गलमा अब मृग खरायोहरू खाने गर्दछ। अब यसरी आगोहरू लाउँदाखेरि चाहिँ अब धेरै नै अब त्यो बच्चाहरूदेखि लिएर माउहरू सबै मर्ने गर्दछ है।
हजुर हजुर
विशेष साँपहरू पनि गाउँमा आउने गर्दछ यो आगो लगाएर नै है। अनि अब यो आगो लगाउने जुन चाहिँ अब एउटा भनौँ न अब उपद्रोपना छ, यसलाई हामीले त्याग्नुपर्छ। हामी एउटा यो विषय लिएर अब सबै नै अब एउटा रेस्पोन्सिबल हुनु पर्यो है, संवेदनशील हुनु पर्यो।
हजुर हजुर
अब यो आगो लगाउनाले गर्दाखेरि विशेष अब खोलातिर जान्छ, अलिकति मादक पदार्थ खाएपछि उपद्रो प्रवृत्ति आउँछ, उपद्रो आचरण आउँछ।
हजुर
हामीले त्यो अब आगो लगाउने त्यो जुन चाहिँ प्रवृत्ति चाहिँ छाड्नुपर्छ। अनि विशेष अब प्राकृतिक आगोहरू पनि लाग्ने गर्दछ होइन, कोही बेला अब त्यो हावाहरू उयो हुँदाखेरि त्यसलाई पनि यदि लागेको खण्डमा हामीले अब जति पनि अब फरेस्ट विभाग छ उहाँहरूलाई हामीले अब सहयोग गरौँ है।
हजुर हजुर हजुर
किनभने अब आगो लाग्नुको कारणले गर्दा यसरी अब वन्यजन्तुहरू गाउँघरमा आएपछि त राम्रो हुँदैन है।
हजुर
यसले त अब अनि विशेष अब यो अब कस्तो छ भने अस्ति हामीले डाँडा गाउँमा पनि एकजनालाई अब एट्याक गर्यो। अब एट्याक गर्नुको कारण त सायद यो बच्चा हुँदा चाहिँ एट्याक गर्छ यसले है।
हजुर हजुर। मेन चाहिँ यसको चाहिँ कारण चाहिँ त्यही हो, बच्चाहरू छ भने चाहिँ यसले छोड्नु मान्दैन र यसको बच्चालाई केही गर्छ कि भनेर चाहिँ अब माउहरूले चाहिँ बचाउनु कोसिस मात्रै गरेको हो।
हजुर हजुर त्यो सुरक्षित राख्नुको लागि चाहिँ एट्याक गर्नु। अन्त प्रायः नै यो अलिकति मान्छेको आवाज सुन्ने अथवा मान्छेको गन्ध पायो भने अलिक भाग्ने नै गर्दछ है, गर्दछ है।
हजुर हजुर, यो भाग्ने नै गर्छ।
अनि विशेष अब यो चितुवाले यदि अब हामीले सुन्नुमा आउँछ है, अब गाई खाइदियो, गाई त अलिकति प्रायः नै एट्याक गर्ने गर्दैन, सुँगुर खाइदियो, बाख्रा खाइदियो भन्ने गर्दछ। अनि यो खाएको खण्डमा चाहिँ विभागबाट है के कस्तो खालके छ तपाईँहरूको अब सहुलियतहरू?
यो चाहिँ तपाईँको चितुवाले जङ्गल जनावरहरूले चाहिँ अब गाउँघरमा पालेको पाल्तु जनावरहरू है, जस्तो सुँगुर भयो, बाख्रा भयो, गाईहरू भयो है, खाइदियो, यदि खाइदिइहाल्यो भने चाहिँ तपाईँको हाम्रो डिपार्टमेन्टमा चाहिँ फरेस्ट डिपार्टमेन्टमा चाहिँ 8 बजीभित्रमा चाहिँ हामीलाई रिपोर्ट गर्नुपर्छ र रिपोर्ट गरेको मुताबिक हामी त्यहाँ गएर इन्क्वायरी गर्छौँ।
हजुर हजुर अच्छा अच्छा
अब त्यो खाएको हो या होइन, या स्पटमा गएर हामी फोटो खिच्छौँ है, फोटो खिचेर हामी हाम्रो रेन्ज अफिसमा बुझाउँछौँ र त्यहाँ चाहिँ एउटा फर्म दिनुहुन्छ, त्यो फर्म चाहिँ उहाँहरूले गएर लिएर चाहिँ भर्नुपर्छ र भरेर चाहिँ उहाँहरूको अकाउन्ट नम्बर पनि माग्छ र सिधै अकाउन्ट नम्बरमा चाहिँ उहाँहरूको चाहिँ तपाईँको पैसा पस्छ अकाउन्टमा।
हजुर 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 हजुर। अच्छा अच्छा। किनभने उहाँहरूले पनि अब एउटा अब दुःख गरेर है, धेरै नै सोचेर नै उहाँहरूले पनि अब पशुपालन गरेको हुन्छ है।
हजुर
अनि अब त्यसरी खाइदिँदाखेरि उहाँलाई पनि धेरै अब आर्थिक क्षति पुग्न जाँदछ।
हजुर
अब त्यसमा चाहिँ अब विभागबाट यस्तो प्रकारको पहल छ, सहुलियत छ भने एकदमै राम्रो हो। अनि यदि अब हाम्रो यो क्षेत्रमा त्यस्तो कुनै पनि प्रकारको अब पशुहरू
हजुर
चितुवाले खाएको खण्डमा हजुरहरूलाई एकदमै हामी जानकारी गराउँछौँ। अनि विशेष यो अब यसरी आउनुको कारण त अब त्यही हो, वन जङ्गलमा यो सुक्खाको दिनमा आगो लाउने कारण नै एक मात्र कारण है।
हजुर, यही कारण चाहिँ यही।
त्योदेखि त हामी एकदमै बाँच्नुपर्छ। अनि जति पनि छ अब कति अब केटकेटीहरू पनि हुन्छ, अब रोमाञ्चक अब गर्नु चाहन्छ है, अब खोलातिर जाँदैन, उहाँहरूले त्यो आफ्नो आफ्नो नानीहरूलाई पनि यो आगो लाउनुदेखि चाहिँ तपाईँहरूले सचेत गराइदिनुहोस् है।
हजुर।
यसरी आगो लगायो भने प्रथम त अब यो इकोसिस्टम पनि भङ्ग भएर जान्छ है।
हजुर हजुर, एकदमै।
अनि इकोसिस्टम मात्र होइन, अब यो उयो पनि अब यसरी हामी सामु नै छ, यसरी अब वन्य जन्तुहरू यसरी अब गाउँघरमा आउने गर्दछ। अनि यसलाई त अब कहाँ चाहिँ छोड्ने तपाईँहरूले निजो गर्नुभएको छ?
यसलाई चाहिँ हामी तपाईँको हाम्रै यो जङ्गल एरियामा छोड्ने त हाम्रो प्लानिङ छ, किनभने हामी यसलाई मधेसमा लान त सक्दैनौँ, किनभने त्यहाँको क्लाइमेट र यहाँको क्लाइमेट मिल्दैन, फेरि त्यहाँको जनावर र यहाँको जनावर मिल्दैन, तपाईँको उनीहरू लडाइँ खेल्छ, लडाइँ खेल्दाखेरि मर्नु सक्छ।
हजुर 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 हजुर
त्यसै कारण हामी यहाँको जङ्गलमा छोड्ने प्लानिङमै छौँ। तर अब माथिबाट अब के भन्नुहुन्छ उहाँहरूको निर्देशअनुसार चाहिँ हामी हजुर गाउँदेखि त एकदमै हाम्रो जङ्गलमै छोड्नेछौँ।
हजुर, अलिक अब गाउँदेखि नै टाढो तल अब है, एकदम टाढो। अनि यहाँ अर्को कुरो चाहिँ के आएको छ भने मेरो मनमा पनि कस्तो खालको प्रश्न उब्जिरहेको छ भने अब यो जङ्गलमा छोड्दाखेरि यो आफ्नो आमासँग फेरि भेटघाट होला?
अब त्यो चाहिँ भन्न सक्दैनौँ तपाईँको, जहाँसम्म चाहिँ अब यसलाई जङ्गलमा छोडिसकेपछि यो त अलि सानो नै छ र यसलाई कस्तो प्रकारले हुन्छ हामी त्यो चाहिँ सरसल्लाह गरेर चाहिँ छोड्ने छोड्छौँ।
हजुर हजुर हजुर, अब माथि अब सापहरू आउनुहुन्छ है, फेरि अब जङ्गलमा छोडेर फेरि यो एक्लै अब यसले, किनभने अब यसले अब उयो गर्नु शिकार गर्नु सक्दैन।
हजुर
अब शिकार गरेर यसलाई अब अहिले पनि देखिरहेको छौँ हामीले, तपाईँहरूले यो दिइरहनु भएको छ यो के अरे ब्रोइलरको यो मासु है।
हजुर हजुर
अन्त यसले चाहिँ अब शिकार गर्नु सकेन भने यो त भोकले मर्छ है।
हजुर हजुर, भोकले मर्नु पनि सक्छ।
यो त तपाईँहरूले मिलाएर नै है।
हजुर, यसलाई के कसो हुन्छ त्यो प्रकारले चाहिँ हामी यसलाई उस गर्नेछौँ।
ए हजुर हजुर, हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद हुन्छ, thank you.
हुन्छ हुन्छ।
इस हेर्नुहोस् तपाईँहरूले।